Hello and namaste, it's me Adip Bhatt studying management from SAARC Education. So let's welcome to the first Mr. Rajesh Bhandari sir. Sir, हजुरलाई पोडकास्टमा स्वागत छ त।
Thank you, Adip, for your podcast series.
So sir, हाम्रो टपिक चाहिँ रहेको छ सार्क एजुकेसनको बिजनेस स्कुल। बिजनेस स्कुल चाहिँ कस्तो छ त कोर्स स्ट्रक्चर हाम्रो इन्टरनेसनल ग्लोबलमा?
ओके, हाम्रो यो बिजनेस स्कुलको जो एन्टरप्रेन्योर जर्नीको बारेमा हामी कुरा गरिरहेका छौँ, त्यसको कोर्स स्ट्रक्चर ठ्याक्कै एनइबीको प्याटर्नभन्दा चाहिँ अलिकति फरक नै होला, होइन? त्यसमा हामीले चाहिँ यो एन्टरप्रेन्योर एउटा जर्नी हो, आजको भोलि नै एन्टरप्रेन्योर उद्यमी चाहिँ विकास गर्न सकिँदैन। यसलाई सर्ट टर्म र लङ टर्म स्ट्राटेजी हेर्ने हो भने चाहिँ यसको चाहिँ कोर्स स्ट्रक्चर चाहिँ रिसर्च बेसमा चाहिँ मेन्टेन गर्नुपर्ने जरुरी हुन्छ भन्ने किसिमको हाम्रो धारणा हो। यसमा फर्स्ट फेजमा कस्तो हुन्छ भन्दा पहिला चाहिँ विद्यार्थी आइडियाबाट आउनु पऱ्यो, आइडिया र माइन्डसेटबाट आउनु पऱ्यो। पहिलो क्वार्टरमा चाहिँ विद्यार्थीले के गर्छ, आइडिया र माइन्डसेटबाट आउँछ। त्यसमा विद्यार्थीको पनि आफ्नो आइडिया हुनसक्छ र स्कुलले जो कस्तो खालको प्लेटफर्महरू दिन्छ त्यो प्लेटफर्मलाई युज गरेर पनि उसले के गर्छ त, कुनै समाजमा भएको, कञ्चनपुरमा भएको अथवा उसको रिजनमा भएको, रिजन स्पेसिफिक भएर उसले के गर्छ त, प्रब्लमको एनालाइज गर्छ। त्यसमा हामी चाहिँ हुबहु के गर्छ, आरएनडी गर्छौँ, रिसर्च गर्छौँ, विद्यार्थीलाई चाहिँ फिल्ड भिजिट गराउने, होइन, अनि उसलाई चाहिँ सेमिनारमा बसाउने, समिटहरू गर्ने, यस्ता किसिमको कुरा चाहिँ आइडियाबाट आउँछ। पहिलो फेज भनेको आइडिया एन्ड आइडिएसन एन्ड माइन्डसेट भनेर भनिन्छ। त्यसपछि त्यो आइसकेपछि फेरि नेक्स्ट फेजमा हामी के भन्छौँ, यसको चाहिँ भ्यालिडेसन गर्छौँ र भ्यालिडेसन साथसाथै त्यसको रिसर्च पनि हुन्छ, किनकि पर्याप्त मात्रामा रिसर्च आरएनडी भएन भने फेरि त्यहाँ ग्याप हुनसक्छ, होइन? किनकि अहिलेको एआईको जमानामा अहिले तपाईँले ठ्याक्क चाहिँ टाइप गर्नु भने हजारवटा आइडियाहरू आउन सक्छ, त कुन आइडियामा काम गर्ने त भन्ने। सो आइडिया कस्तो हुनु पऱ्यो, हाम्रो कल्चर स्पेसिफिक हुनु पऱ्यो, हाम्रो रिलिजन स्पेसिफिक हुनु पऱ्यो, हाम्रो विद्यार्थीको माइन्डसेटलाई चाहिँ बुझ्ने खालको हुनु पऱ्यो र लगानीकर्तासँग पुगेर चाहिँ लगानी कन्भिन्स गर्ने स्ट्राटेजीहरू पनि हुनु पऱ्यो, होइन? हो, त्यो दोस्रो फेज भनेको हाम्रो के हो त भन्दा भ्यालिडेसन र रिसर्च भन्ने हो। फेरि हामी तेस्रो फेजमा जान्छौँ। तेस्रो क्वार्टरमा जाँदाखेरि हामीले चाहिँ त्यसको प्रोटोटाइपिङ कस्तो र त्यसमा फिनान्सियल मोडल कस्तो हुन्छ भन्नेमा लाग्यो है। हो, त्यो कुरा चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स पाइसकेपछि अनि अन्तिम चरणमा आएर विद्यार्थीले एउटा चाहिँ मोडल तयार पार्छ, होइन, बिजनेसको चाहिँ एउटा हिरार्की तयार पार्छ। अनि तयार पारिसकेपछि फाइनल फेज भनेको उसको चाहिँ तपाईँको चाहिँ त्यो आइडिएसन चाहिँ कहाँ जान्छ त भन्दा मेच्युरिटी लेभलमा जान्छ। सो मेच्युरिटी लेभल जानु भनेको लन्च र तपाईँको के त तपाईँको फाइनल पिच हो।
सर, हजुरले भन्नुभयो सर, हजुरले भन्यो नि सर्ट टर्म र लङ टर्म, त्यो चाहिँ हल्का डिस्क्राइब गरिदिनु पऱ्यो हजुरले।
अब सर्ट टर्म स्ट्राटेजी प्रत्येक वर्षमा हामीले कस्तो खालको मेन पावर जेनेरेट गर्ने आफ्नो राज्य र राष्ट्रको लागि, समाजको लागि भन्ने हो। कस्ता खालका लिडर्सहरू हामीलाई चाहिरहेका छन्, कस्ता खालका एन्टरप्रेन्योर हाम्रो देशमा चाहिँ चाहिरहेको छ, आवश्यकता छ भन्ने त्यो हामी बुझ्छौँ है। त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ त्यो आइडिएसन्सलाई चाहिँ हामीले मेच्युरिटी लेभलमा लगेर फेरि 5-5 वर्षको पञ्चवर्षीय योजनामा 5 वर्षमा 50जना चाहिँ लिडर्सहरू क्रिएट हुने भन्ने के त हाम्रो चाहिँ मान्यता हो।
लाइक हजुरले भन्नुभयो नि यो कोर्सको स्ट्रक्चर चाहिँ भन्नुभयो, लाइक डेभलप चाहिँ कसरी गर्छ स्टुडेन्ट्सहरूलाई, इन्टरप्रिनर्सलाई?
सो कोर्स आफैमा अपुरो हुन्छ जबसम्म हामीले कोर्सलाई चाहिँ कहीँ न कहीँ रूपमा गएर कनेक्टिभिटी दिँदैनौँ। सो कनेक्टिभिटीको लागि लोकल, नेसनल र इन्टरनेसनल जो इन्डस्ट्री, कम्पनीज र अर्गनाइजेसन छन् उनीहरूसँग कोलाबोरेसन भएर र टाइम टाइममा सेड्युल बेसमा चाहिँ हामीले पेरियोडिकल्ली चाहिँ यिनीहरूलाई चाहिँ एन्टरप्रेन्योर समिट, इन्भेस्टर समिट र इन्टरनल एक्सटर्नल ट्रेनिङ र डेभलपमेन्ट प्रोग्राम गराएर उनको चाहिँ इन्टरप्रेन्योरसिप स्किल चाहिँ अगाडि बढाउने हो।
हजुरले भन्नुभयो ल, हजुरले कोर्सको बारेमा भन्नुभयो, डेभलपको बारेमा भन्नुभयो, र चाहिँ कोलाबोरेसन चाहिँ कुन कुन इन्डस्ट्रीसँग चाहिँ हुन्छ हाम्रो बिजनेस?
अब कोलाबोरेसन्सको क्रममा विद्यार्थीहरूले मार्केटिङदेखि लिएर एउटा फिनान्सियल मोडलसम्म चाहिँ विद्यार्थी सिक्नुपर्ने हुन्छ। सो मार्केटिङको लागि प्रशस्त मात्रामा हाम्रो मैनहरको बजार, धनगढीको बजार, यो सुदूरपश्चिमको बजारलाई चाहिँ हामीले लिन सक्छौँ फिल्ड स्टडीको लागि। सो मार्केटिङ कसरी गर्ने, अहिले हरेक कुराहरू तपाईँको डिजिटाइज भइसकेको छ। सो डिजिटल मार्केटिङमा एउटा डिभाइसबाट पनि धेरै कुराहरू गर्न सकिन्छ। त्यो पनि हाम्रो चाहिँ मोडल कस्तो छ भने हाम्रो चाहिँ एआई इन्टिग्रेटेड मोडल छ, किन एआईबाट तपाईँको चाहिँ के त भयो, तपाईँको के त सेकेन्ड्री डेटाहरू चाहिँ त्यहाँबाट चाहिँ पर्याप्त मात्रामा लिन सकिन्छ, होइन?
हजुर,
र अरूले गरेका कामहरू पनि हेरेर पनि हामीले के गर्न सक्छौँ त, त्यसलाई हामी चाहिँ अगाडि बढाउन सक्छौँ। यी कुराहरूलाई चाहिँ इन्टिग्रेट मोडलमा चाहिँ हाम्रो क्लासरुम पनि एउटा बिजनेस मोडल इन्टिग्रेटेड सिस्टम हो, जहाँ विद्यार्थीहरूले चाहिँ पढ्नुको साथसाथै है, मेरो जिपी आउनुपर्छ, म राम्रोसँग पास हुनुपर्छ भन्नुको साथसाथै आफ्नो बिजनेस स्किललाई चाहिँ अगाडि बढाउने चाहिँ हो।
स्कोप चाहिँ कस्तो छ हाम्रो बिजनेस स्कुलको फ्युचरमा?
सो बिजनेस आफैमा एउटा ठुलो स्कोप हो। तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस्, अहिलेको सबभन्दा बढी richest person in the world भनेको एन्टरप्रेन्योर्सहरू हो।
हजुर,
अस्तिको डेटा पनि मैले हेरेको थिएँ, फोर्ब्स म्यागजिनले पनि निकालेको डेटाहरू छन्, थुप्रो म्यागजिनहरूले निकालेको डेटाहरू छन्। यसमा थुप्रो अर्गनाइजेसन छन् जसले चाहिँ यसमा चाहिँ रिसर्चहरू गर्छ, होइन? भनेपछि मोर देन 60% अफ के अरे तपाईँको बिलिनियरहरू चाहिँ तपाईँको केमा देखिएको छ भन्दा एन्टरप्रेन्योर्सहरू देखिएको छ, जो चाहिँ तपाईँको इन्भेस्ट गर्छ, आइडिया बनाउँछ, आइडिया लिएर आउँछ, अरूलाई जागिर दिन्छ, होइन? सो समाजको प्रब्लमहरू सोल्भ गर्छ, टु the maximum solve गर्छ र त्यस्ता मान्छेहरू चाहिँ बिलियनर पनि भएको, धनी पनि भएको र समाज र राष्ट्रको आर्थिक उन्नतिमा सबैभन्दा बढी टेवा र सेवा पुर्याएको व्यक्तिहरू पनि छन्।
के के फरक हुन्छ त ट्रेडिसनल स्कुल र बिजनेस स्कुलमा? हजुरले त्यो नि भनिदिनु पर्यो।
सो हाम्रो यो सँगसँगै जाने हो। अहिले हामीले यो बिजनेस स्कुलको कन्सेप्ट भन्दैमा वात्तै यो हाम्रो ट्रेडिसनल मेथडलाई छोडेर चाहिँ न्यू टेक्नोलोजीलाई चाहिँ एडप्ट गरेर जाने भन्ने होइन, किनकि अहिलेको विद्यार्थी त्यो लेभलमा नपुगेको हुनसक्छ। सो 10 क्लास भर्खरै पढेर आएको विद्यार्थीलाई भोलि एन्टरप्रेन्योर समिटमा राख्ने अथवा चाहिँ इन्डस्ट्रीमा चाहिँ पिच गर भनिसकेपछि उसले चाहिँ आइडियाको पिच गर्न नगर्न सक्छ। त्यो हुनाले यो लङ टर्म स्ट्राटेजी हो भनेर मैले सुरुमा भनेको है। अब यो ट्रेडिसनल मेथड सँगसँगै, होइन, पढाइसँग थ्योरेटिकल फ्रेमवर्क सँगसँगै, होइन, यसलाई बिजनेस मोडल र प्र्याक्टिकल एजुकेसनमा जोडेर भोलिको चाहिँ तपाईँको प्रडक्टलाई चाहिँ के रिडिफाइन गर्ने स्ट्राटेजी हो क्या। भोलि पढाएर मात्र होइन है, तिमीलाई मैले पढाएर मात्र होइन कि तिमीलाई चाहिँ बनाएर चाहिँ लिएर जाने, विद्यार्थीसँग बसेर काम गर्ने, विद्यार्थीको मानसिकतालाई बुझेर काम गर्ने, विद्यार्थीको विचारलाई बुझेर काम गर्ने र त्यो विचारलाई चाहिँ, त्यो आइडिएसनलाई चाहिँ कसरी चाहिँ अर्गनाइजेसनमा चाहिँ ट्रान्सफर्म गर्ने एउटा reality base, real time base education system चाहिँ हाम्रो यो बिजनेस मोडलको।
सर, मैले सुनेको थिएँ सार्क एजुकेसन फाउन्डेसनको कलेजले हामीलाई फन्ड दिन्छ, जसको हल्का सोच छ यस्तो बिजनेसतिर जाम भनेर।
यस।
स्टुडेन्ट्सहरूको लागि सार्कको।
अब पहिलो यो हाम्रो यो प्राइमेरी सोर्स चाहिँ अब सिड फन्डिङ भन्ने हो।
हजुर।
अब विद्यार्थीहरूको फीबाट, अब स्कुल कलेजको के अरे रेभेन्यू मोडल भनेकै पहिलो फी हुन्छ। हामीले कुनै प्रडक्टहरू बनाएर बजारमा बेच्न मिल्दैन, किन we are service oriented organizations, होइन? पहिलो हाम्रो रेभेन्यू मोडल भनेकै फी हो। त्यो फीबाट कहीँ न कहीँ रूपमा है, एक्स पर्सेन्टेज चाहिँ हाम्रो सिड फन्डिङमा जान्छ। त्यो सिड फन्डिङ भनेको कहाँनिर काम लाग्छ भनेर भन्दाखेरि चाहिँ, सो विद्यार्थीहरूले आइडिएसन र माइन्डसेटबाट चाहिँ त्यो फाइनल पिच गरे बापत है, फाइनल पिच गरे बापत टोटल तपाईँको एन्टरप्रेन्योर्सहरूको, टोटल विद्यार्थीहरूको वाइ पर्सेन्टेज विद्यार्थीहरूलाई चाहिँ, होइन, वाइ पर्सेन्टेज विद्यार्थीलाई त्यो एक्स पर्सेन्ट जो छ त्यसबाट चाहिँ हामीले चाहिँ केही विद्यार्थीहरूलाई लगानी गरिदिने, होइन, सिड फन्डिङबाट विद्यार्थी सपोर्ट गर्ने र साथसाथै उनीहरूको म्यानेजमेन्ट, एन्टरप्रेन्योरसिप, होइन, फिनान्सियल मोडल तयार गर्ने, मार्केटिङमा हेल्प गर्ने र सपोर्ट सिस्टम, एक्सटेन्डेड सपोर्ट सिस्टमलाई चाहिँ यो बिजनेस स्कुलले चाहिँ के भन्छ सपोर्ट गर्छ। अनि त्यसरी विद्यार्थीहरूलाई चाहिँ मोटिभेट गर्दै अगाडि बढाउँछ।
हजुरलाई धन्यवाद छ।
Thank you so much.
SAARC Education Foundation is the first business school of the Sudurpashchim province. You can visit our SAARC Business Schools to engage, to improve your business skills. Thank you.